हेलो गाइस, आज चाहिँ मैले यहाँ रसदाना बनाउँदैछु घरमै हो। यहाँ चाहिँ अहिले उयो डोहरू बनाइसकेर हो फ्राई गर्दैछु। अब लास्टसम्म हेर्नुहोस् होला कस्तो हुन्छ हो। यो हाफ फ्राई भइसक्यो, अब यसलाई फ्राई गर्नुपर्छ। फ्राई गरिसकेर चाहिँ चास्नीमा हाल्नुपर्छ हो गाइस। ल गाइस, यो चाहिँ फ्राई भइसक्यो हो। अब यसलाई चाहिँ चास्नीमा हाल्नुपर्छ। यसलाई चाहिँ यहाँ चास्नीमा हाल्नुपर्छ सिधै हो। यो अलिक फुट्यो नि हौ। यस्तो चास्नीमा हालेर चाहिँ यो अहिले एकछिन यतिकै राख्नुपर्छ। अहिले लास्टमा म यसको रिजल्ट देखाउँछु, हेर्नुहोस् होला। ल गाइस, अहिले लास्टमा यसको रिजल्ट देखाउने छु। यो अहिले यतिकै होस्। अहिले चाहिँ यो चास्नीमा हालिसकेको छु हो। यसलाई अब यतिकै राख्नुपर्छ नि त अलिक 15 मिनट जस्तो हो, 15-20 मिनट। त्यहाँदेखि चाहिँ यसको रिजल्ट देखाउने छु। ल गाइस, यसको चाहिँ टाइम भयो, यसको रिजल्ट चाहिँ यस्तो आएको छ हो। हेर्नुहोस् ल, यतिको भएको छ। अब उसलाई टेस्ट गर्छ अरे हौ। टेस्ट गर ल, पर्ख न। यसको चाहिँ यस्तो भएको छ। न आफै निकाल हौ, या साह्रै देब्रे हातले उयो भयो अप्ठ्यारो। ल, कस्तो भएको छ? ठिकै छ। खै ल्याउ त, एउटा फुटाएर देखाइदिउँ न। यो चाहिँ यतिको भएको छ हो गाइस।
अलिक टाइम भिजाउनु।
राम्रै भएछ, फर्स्ट टाइम हो। ए है, यसको रिजल्ट कस्तो आएछ हौ?
दामी छ।
हँ? ल अब
जस्तो बजारमा बेच्छ त्यस्तै पाउँछ है यहाँ चाहिँ।
नानीलाई पनि सोधौँ न। आ कान्छी निहुरेर खाइरहेको पनि सानो छिटो है। कस्तो भयो? मिठो भयो? आमै नि अरे, मिठो भयो?
मिठो है।
न पक्र, हामा गर, हामा गर्नु ल। ल आजको यी रसदाना चाहिँ आऊ है खानु, आउनुहोस् है खानु। यी यतिको चाहिँ भएको छ हो। यी पाटपुट पो भएर।